हर्क साम्पाङज्यूले भन्दै हुनुहुन्छ कि करप्सन नेताहरूले मात्रैले गरेको होइन, करप्सन सानातिनाहरू समाजले पनि करप्सन गरेको छ। त्यसैले गर्दाखेरि करप्सन नेताहरूको मात्रै गल्ती छैन, जनताको पनि गल्ती छ, करप्सन समाजमा पनि छ भन्ने कुरो उहाँले राख्नु भएको छ। भिडियो चाहिँ यसो हेरौँ है त।
तपाईँको करप्सन कहाँ छ त भन्दा करप्सन समाजमा पनि छ नि, नेताले मात्रै करप्सन गर्ने हो र? अब जस्तै तपाईँले मलाई मासु भात खुवाउनु भएन भने म तपाईँलाई भोट दिन्न भने त्यो पनि करप्सन हो, होइन? तपाईँले मेरो छोराछोरीलाई जागिरमा लगाइदिनुहुन्छ भने म तपाईँलाई भोट दिन्छु, होइन भने दिन्न भने त्यो पनि करप्सन नै हो। तपाईँले मलाई कुनै समितिमा राख्नुभयो, यस्तो पद दिनुभयो भने म तपाईँलाई भोट दिन्छु, होइन भने दिन्न भने त्यो पनि करप्सन हो।
एकदम।
करप्सन भनेको पैसै मात्रै त होइन, होइन? जुन आफ्नो व्यक्तिगत स्वार्थ राखेर कुनै कुरा, अधिकारजन्य कुरा, होइन, राजनीतिक हिसाबको कुरालाई चाहिँ लेनदेन गरिन्छ भने that is corruption. अनि त्यो खालको समाजलाई नै हामीले चाहिँ चेन्ज गर्नुपर्छ। करप्सन चाहिँ मान्छेले किन गर्दो रहेछ भन्दाखेरि जब मान्छेले काम गर्दैन नि, म यो श्रम, श्रमदान, श्रमदाता, श्रम अभियान, श्रम संस्कृति भनिरहन्छु नि, यो सबै कुरा किन भन्छु भन्दाखेरि मान्छेलाई इमान्दार बनाउनुको लागि हो। श्रम गर्ने मान्छे इमान्दार हुन्छ, श्रम नगर्ने मान्छे गफ गरेर खान्छ, होइन? अनि गफ गरेर खाँदा खाँदा अनि ढाँट्नु थाल्ने मान्छे ठग हो। अनि ठग मान्छेले जागिर खायो भने पनि ऊ भ्रष्टाचार गर्छ। हामी जस्तो राजनीतिमा आयो भने पनि उसले के गर्छ? भ्रष्टाचारै गर्छ। यो चाहिँ एउटा ब्रिज हो कि, होइन? एउटा ग्याप भयो, यहाँ ब्रिज हो नि त। यो ब्रिज राम्रो भएन भने यहाँ ग्यापभित्र झर्छ क्या। त्यस सिचुएसन चाहिँ त्यो जस्तो लाग्छ मलाई चाहिँ कि, होइन? अब एउटा सरकारै मात्रै चेन्ज गर्ने, केपी ओलीको सरकार चेन्ज गरेर अरू मान्छेको सरकार गठन गर्ने भन्नेसम्मको मात्रै होइन सिनारियो हो भनेदेखि त्यसमा मलाई इन्ट्रेस्ट छैन।
त्यो 6 महिना पनि ठुलो कुरा हो।
यो साइड टु यो साइड जानको लागि एउटा ब्रिज हो भनेदेखि त त्यो ब्रिज त अलिकति सही ढङ्गको हुनुपर्छ, होइन र? त्यो चिज हो। ब्रिज सही ढङ्गको भएन भने उतापट्टिको जुन हुन्छ त्यो चाहिँ फेरि अर्कै चिज बन्छ क्या। इमान्दार भएर काम गर्न सक्ने एउटा देशप्रति समर्पित भएर बाँचिरहेको एउटा सानो मान्छे हो म, र म त्यो देशलाई भत्काउँदिनँ, होइन, बेची खाँदिनँ, बेची खान दिन्न, है। यी कुराहरू चाहिँ मेरो कमिटमेन्ट्स भए।